ल है गाइज, हाम्रो मल बोक्ने पातीहरू आइसक्नु भएको छ। आन्टी, बहिनी, भाइ छन् यता, हाम्रो मम्मी त्यता हुनुहुन्छ।
गुरुङ भयो क्या तँलाई थाहा।
हाम्रो चाहिँ अब नास्ता हुने बेला भइसक्यो। हात खुट्टा धुने तयारी छ त्यो धारामा। खाजा खाजा खाजा। ल थालमा रेडी भइसक्यो अवस्था। भरम छिटो छिटो। Like, subscribe, all notification. Hello everyone, welcome back to my YouTube channel Kushal Vlog च्यानलमा सबैजनालाई स्वागत अनि दर्शन नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै भन्नुपर्छ। अनि हजुरहरूको के कस्तो चलिरहेछ? त यस्तो चलिरहेछ है गाइज, हेर्न सक्नुहुन्छ। आज चाहिँ म हाम्रै गाउँघरमा केही छोटो मिठो कामको भ्लग के कस्तो लाग्छ, भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्ता यस्ता भिडियो म हजुरहरू सामु फेरि फेरि ल्याउने छु। आजको भ्लग के हो भने गाइज, मल बोक्ने कार्यक्रम छ हाम्रो। चैत लागे लगत्तै अब मकै छर्ने काम हुन्छ, त्यस कारणले गर्दा हामी पाटामा मल बोकेर मल छर्ने कार्यक्रम गर्नुपर्छ। पहिला देख्न सक्नुहुन्छ मल, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ मल बोक्नलाई। भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नु है त। गाइज हाम्रो मल बोक्ने पातीहरू आइसक्नु भएको छ। आन्टी, बहिनी, भाइ छन् यता, हाम्रो मम्मी त्यता हुनुहुन्छ। यता हेर्दै न भाइ यार। अब हाम्रो मल उठाउने कार्यक्रम छ है साथीहरू, ट्याक्क लागे मल भर्दै हुनुहुन्छ। अब हामी यस्ता उकालो लागिन्छ, माथितिर गइन्छ मल बोकेर। अब हामी उकालो लाग्दैछौँ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना।
गुरुङ भयो क्या तँलाई थाहा।
ल ठिक छ, उकालो लागियो। हाम्रो भाइ अघि अघि छन्, हाम्रो चारजना टोली गइसके। उकालो पो छ त हो। ल यस्तै छ गाइस गाउँ-घरको जिन्दगी, काम गर्नुपर्छ, नगरी काममा पुग्दैन खान। ल आजको भिडियो के कस्तो हुन्छ, भिडियो मन परे लाइक, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। हाम्रो एक टोली माथि पुगिसकेछन्, अब हामी भेटाइन्छ। पाइसकेको छ ट्याक्क लागेर, त्यहाँसम्म छ यो पाटा। ल हाम्रो टोलीहरू झर्दैछौँ अब। हाम्रो आन्टीले तिनवटा डोको बोक्नु भएको छ हाम्रो। ढौ भयो,
हल्का हल्का अलिक खासै ढाउ चाहिँ भएको थिएन गाइज, पसिना चाहिँ आयो गाइज।
पसिना छुर्रो नि त गाइस, पसिना पसिना छुर्रो। यस्तै छ ट्याक्क। हाम्रो यो बडीगार्ड 10 हेर्न सक्नुहुन्छ। हाम्रो स्कुल, हाम्रो पारी धारा डर्लिङ, पुरानो डर्लिङ, त्यता निगल पानी। अलि घाम यता लागेको कारणले उता अलि धमिलो देखिरहेछ। त्यसपछि यो अब हाम्रो किम्लाखरको डाँडागाउँ माथि ट्याक्क लागेर अब चाहिँ हामी झर्दैछौँ फेरि ओह्रालो। अब अर्को खेप आउनुपर्छ फेरि। ल गाइज हाम्रो दोस्रो खेप भयो। यो हाम्रो मम्मीले काम गरिराख्नु भएको छ यहाँ।
नओर्ने भने मार्छ।
मार्छस् भन्नुहुन्छ। ऊ बाङ बाङ उहाँ कोदालो हान्नुभएको छ को उस मलमा।
म त सुत्ने हो अब।
हेलो छामा, हाई गर्नु त। हाम्रो चाहिँ अब नास्ता हुने बेला भइसक्यो। हात खुट्टा धुने तयारी छ त्यो धारामा। यहाँ मेरो नास्ता बनाउन व्यस्त छन्। तरकारी पाक्दैछ टक्क लागेर। के को तरकारी हो है?
आलु र करेला।
आलु र करेलाको तरकारी। यसमा के छ? यसमा भात छ है, एक कुकर भात छ। अब नास्ता खाइन्छ है हामी। खाजा पस्काउँदैछन् दिदीले, यता चिसो हाल्दैछन् मम्मीजीले। खाजा ल थालमा रेडी भइसक्यो अवस्था। खाजा हाल्दैछन् बुढीले। हाम्रो त्यो अलि खाजा खान बस्नुभएको छ। कस्तो छ? कस्तो छ खाजा? मिठो छ? कस्तो छ आन्टीहरू?
एकदम मिठो छ।
मिठो छ? एक गिलासको के हो नि?
मिठो छ। त्यो अब जल पानी।
यस खाना खान लागि हामी टक्क लागेर खाना खान लाग्यो है खाजा।
पेट मात्र फुलाइदिन्छ।
त्यस्तो दिए हुन्छ बोतलसँग, त्यस्तो दिए नै हुन्छ।
गाइज हामी चाहिँ खाजा खाएर अब हाम्रो उरो लग्ने तयारी छ। मल माथि पुगिसक्यो, अब ओह्रालो झर्ने तयारीमा छौँ। यहाँ भर्दै हुनुहुन्छ यी एउटा मान्छेले यहाँ भर्दै हुनुहुन्छ। गोराक चार पाँचजनाले तल भर्दै हुनुहुन्छ। ल ल भरम भरम छिटो छिटो।
तेरो के तिम्रो त्यस्तो।
यत्रो बडो दुखो छ, अब आधा मोल छ गाइज, हेर्नुहोस् त। फाइनल्ली गाइज आजको चाहिँ हाम्रो ड्युटी भ्याइसकेको छ। त्यहाँको मोलसोल बोकेर टाइम पनि भयो, 6 बजिसक्नु लाग्यो। त्यस कारणले हामी आजको लागि काम पुरा भइसकेको अवस्था हेर्न सक्नुहुन्छ। डोको इस पुरै यहाँ छन् खाली, इस यस्तो भइरहेको छ यहाँ। अब मोल चाहिँ यति बाँकी छ यहाँ। टोलीहरू त्यहाँ बस्नुभएको छ। ट्याक्क अब घर जाने समय भइसकेको छ। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक कमेन्ट साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त। Thank you for watching. For more updates subscribe to my channel. Like or comment, share.